हेलो गाइस, दर्शन नमस्ते है। हामी सिधै खाडीबाट है त साथीहरू। तपाईँहरू कस्तो छ, के छ, आरामै हुनुहुन्छ होला I hope. अब फेरि मार्केटतिर लाग्यो है। आज निकै परसम्मको मार्केट देखाउँला भन्ने सोचेको थिएँ, टाइमै मिलेन साथीहरू, त्यसको लागि सरी है त। अनि हल्का मार्केटतिर जाँदैछु यसो टक्कसँगले। चामल सकिएछ क्या साथीहरू है। अनि चामल सकिएछ, चामल लिएर आउँ भनेर। अब पेट त पूजा गर्नै पर्यो होइन, अब नभए त काम गर्न गाह्रो छ यहाँ। त्यही भएर मार्केटतिर लाग्यो। आज निकै पर ठुलो मार्केट, अर्को मार्केटतिर जानु पर्यो, घुमेर आउनु पर्यो भनेर सोचेको, फेरि यता मिलेन कि, अलिकति तालमेलै मिलेन। अनि त्यही भएर चाहिँ आज चाहिँ यहीँबाट, यही सानो हाम्रो यही नजिकैको मार्केटबाट लिएर आउनु पर्यो भनेर हिँडेँ है। 11 बजिसक्यो। अनि अब वहाँ पुगेर आउँदा फेरि पकाएर खाएर ड्युटी जाँदाखेरि अलिक टाइम अलिक धेरै लाग्ने भयो क्या साथीहरू। त्यही भएर आज चाहिँ यहीँबाट लिएँ। I hope अर्को पालि चाहिँ म तपाईँहरूलाई परसम्मको परको मार्केट पनि देखाउँछु है त। सोच्नुहुन्छ होला सधैँभरि त्यही एउटै मार्केट कति देखाउँछ भनेर, त्यही भएर म मार्केटको भिडियो चाहिँ बनाइनँ है साथीहरू है त। अहिले हेर्दै गर्नु होला म चामल कति रुपियाँ पर्दो रहेछ अनि कति केजीको, म तपाईँहरूलाई त्यो पनि अपडेट गर्नेछु है त साथीहरू। ल ल फाइनली चामल पनि लिएर ल्याइयो है। ए यो चामल खाइन्छ है साथीहरू, आफू त ट्याक्कखेरि 15 रियाल अरे है, ट्याक्कसँग 15 रियाल भनेपछि नेपाली पऱ्यो 15 त्यहाँ 45, लगभग 500 नेपाली 500 रुपियाँको है चामल, 5 किलोलाई 100 रुपियाँ किलो ट्याक्कैसँगले। ल है साथीहरू, यस्तो पो छ त यहाँको महँगी त। ल हेर्नु त, 100 रुपियाँ किलो ट्याक्कसँग खानु परेको चामल है। 100 रुपियाँ किलो चामलको भात खाँदा पनि जिउ लाग्दैन हौ साथीहरू, के हो खै यो जिउमा त के छ हौ खै, जिउै लाग्दैन पटक्कै है। ल है त साथीहरू, ल फाइनली। होइन हौ गाइस, मैले त बिर्सिहालेछु नि मेरो फेभरेट जुस देखाउनलाई त। ल हेर्नु है मेरो फेभरेट जुस, अस्तिको पालि पनि तपाईँहरूलाई देखाएको थिएँ मैले, मार्केट गएपछि म यो जुस खान्छु भनेर। ए मैले त देखाउनै बिर्सिराखेको तपाईँहरूलाई यो जुस त है। मेरो फेभरेट जुस तपाईँहरूलाई अस्ति पनि देखाएको थिएँ नि। ल ल है त साथीहरू, thank you for watching,